दर्शक, नेपाल राष्ट्रिय क्रिकेट टोलीका अनुभवी खेलाडी विनोद भण्डारी पोर्चुगलमा हुने युरोप टि१० क्रिकेट प्रतियोगिता 2026 का लागि ब्रान्ड एम्बेसडरमा नियुक्त भएका छन्। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वयन परिषद NRNNCC पोर्चुगलको आयोजनामा सेप्टेम्बरमा हुने प्रतियोगिताको प्रचार प्रसारका लागि विनोद बिहिबार नेदरल्यान्ड्सबाट पोर्चुगलको राजधानी लिस्बन पुगेका हुन्। दर्शक, यो अवसरमा NRNNCC पोर्चुगलको लिस्बनमा पत्रकार सम्मेलन आयोजना गरी प्रतियोगिताबारे औपचारिक जानकारी सार्वजनिक गर्ने जनाएको छ। सेप्टेम्बर 14देखि 16सम्म पोर्चुगलको राजधानी लिस्बनमा हुने प्रतियोगितामा युरोपका विभिन्न देशमा रहेका नेपाली क्रिकेट टोलीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा हालसम्मकै ठूलो पुरस्कार राशि रहने दावी गरिएको छ। यस्तै प्रतियोगिताका सम्पूर्ण खेलहरू युरोपियन क्रिकेट नेटवर्क ECL मार्फत प्रत्यक्ष प्रसारण गरिने आयोजकले जनाएको छ। प्रतियोगिताले युरोपका विभिन्न मुलुकमा रहेका नेपाली क्रिकेट प्रेमी तथा नेपाली समुदायलाई एउटै साझा मञ्चमा जोड्दै आपसी भाइचारा, एकता, सहकार्यलाई थप मजबुत बनाउने आयोजकको विश्वास रहेको छ। साथीहरू, र यो जुन टि१० हुन गइरहेको जसको लागि चाहिँ विनोद भण्डारीलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरिएको छ, तपाईँहरूलाई यसको बारेमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा जस्तोको जस्तै कमेन्ट गर्न सक्नुहुन्छ।